नेकपा एमालेबाट निष्कासित भएपछि मातृभूमि जागरण अभियान सुरु गरेर केही महिना सक्रियता बढाएका भीम रावल अहिले भने निष्क्रिय जस्तै देखिएका छन्। पुसको तेस्रो साता सुनसरीको धार्मिक बराह क्षेत्रलाई प्रस्थान बिन्दु बनाएर रावलले अभियानको सुरुवात गरेका थिए, तर अहिले उनको अभियानले अपेक्षित गति लिन छोडेको छ। अभियान मार्फत नयाँ दल खोल्ने योजनामा रहेका रावलले समर्थकहरूको अपेक्षित साथ सहयोग नपाएपछि अहिले उनको अभियान निष्क्रिय जस्तै बनेको छ। आफ्नै गृह जिल्ला अछाममा रावलले नेता कार्यकर्ताहरूको सोचे जति साथ नपाएपछि उनको अभियान बीचैमा रोकिएको हो। रावलको गृहनगर अछामको साँफे बगरमा भने उनको अभियानले राम्रै माहौल पक्रिएको थियो, तर अन्यत्र भने उनको अभियानले खासै प्रभाव पारेन।
यो पार्टीमा ठुल्ठुला नेताहरूले पार्टी फोरे। अहिले हाम्रो पार्टीभित्र पार्टीका पूर्व अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनालै हुनुहुन्न, माधव नेपालै हुनुहुन्न, वामदेव गौतमै हुनुहुन्न। पार्टीको यत्रो लडाइँमा त्यतिखेरको चाहिँ कत्रो महत्त्वपूर्ण भूमिका खेल्ने सीपी मैनाली पनि हामीसँग हुनुहुन्न, आरके मैनाली हुनुहुन्न। तर पनि यो पार्टी त चलिरहेछ, हिँडिरहेछ। र पार्टीभित्र मन परेको मान्छे, मन नपरेका मान्छे, सबै खालका मान्छेहरूको यो जमघट हो, चौतारी हो, हुनसक्छ। कहिलेकाहीँ पार्टीको मेन स्ट्रिमिङमा को राजनीतिको एउटा श्रृङ्खला अगाडि बढिरहँदाखेरि कसैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझे पनि त्यो पार्टीका निश्चित नियमहरू, नर्म्सहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसर्थ त्यो चिजभित्र अब आम पार्टी कार्यकर्तालाई कन्भिन्स गर्ने, पार्टी कार्यकर्ताको बिचमा जाने, छलफल गर्ने कुरा पार्टीले पनि, त्यहाँको लोकल पार्टी छ, हाम्रो पार्टीले गर्छ। त्यसो हुँदा त्यो ठुलो क्षति हुन्छ भन्ने म ठान्दिनँ। अब कमरेड भीम रावल अब जिन्दगीभरि यो पार्टीमा आउन नपाउने गरी एमाले उहाँलाई बिदा गरेको छैन।
पुसको तेस्रो साता सुनसरीबाट आफ्नो अभियान सुरु गरेका रावलले अभियानलाई निरन्तरता दिँदै माघ 4 गते सुदूरपश्चिमको मुकाम धनगढी पुगेका थिए। धनगढी हुँदै गृह जिल्ला अछाम पुगेका रावल 2 साता उतै बसे। उनी फागुन 1 मा मात्रै काठमाडौँ फर्किए। सुदूरपश्चिमबाट फर्केपछि प्रवासमा पनि अभियान विस्तार गर्ने भन्दै रावल भारत गएका थिए। भारत गएर केही कार्यक्रममा सहभागी भएर फर्केपछि भने रावल चुपचाप छन्। चैत 18 गते वरिष्ठ पत्रकार एवं कूटनीतिज्ञ कमल कोइरालालाई श्रद्धाञ्जली दिन नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा पुग्ने बाहेक खासै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। उनी सामाजिक सञ्जालमा भने सक्रिय देखिन्छन्। सुदूरपश्चिम भीम रावलको राजनैतिक किल्ला रहेको यसअघि बताउँदै आए पनि एमाले परित्याग गरेपछि उनलाई साथ दिएका एमालेका नेता कार्यकर्ताहरूले नै उनको साथ छोडेका छन्, जुन रावलको अभियान अपेक्षित रूपमा सफल नहुनुको मुख्य कारण हो। अछाममै रावल निकट रहेका अधिकांश नेताहरू पार्टीको कारबाहीमा परिने डरले उनको अभियानमा लागेनन्। अर्को, रावलले सुरु गरेको अभियानले पछि गएर पार्टीको स्वरूप दिन्छ दिँदैन वा उनको अभियान कतिको प्रभावकारी हुन्छ भन्ने टुङ्गो नहुँदा नेता कार्यकर्ताहरूले रावलको साथ नदिएको विश्लेषण भएको छ। यद्यपि रावलले भने अहिलेको माहौल हेरेर अभियान केही समयलाई स्थगित मात्र गरेको बताएका छन्। उनले आफूहरूको अभियान सुस्ताएको जस्तो देखिए पनि आफूहरू भेटवार्तामै रहेको बताएका छन्। पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोपमा रावल पुस 10 गते एमालेबाट निष्कासित भएका थिए। पार्टीबाट कारबाहीमा परेपछि उनी एमाले गरेको कारबाहीको भण्डाफोर गर्ने, एमाले नेतृत्वको चर्को आलोचना गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन आह्वान गर्दै जागरण अभियानलाई अघि बढाएका थिए। तर अहिलेसम्म रावलको अभियान हेर्दा अभियान मार्फत पार्टी संरचना खडा गर्ने र ठूलो पार्टीको रूपमा स्थापित गर्ने रावलको योजना भने असफल हुने देखिन्छ, किनकि यसभन्दा अघि माओ पार्टीबाट टुक्रिएर छुट्टै पार्टी गठन गरेका बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीदेखि माधव नेपालको एकीकृत समाजवादीको अवस्था अहिले टेटलाग्दो छ। त्यसैले रावल फेरि एमालेमै फर्किने वा अन्य कुनै कम्युनिस्ट पार्टीमा जाने नभए राधाकृष्ण मैनाली, सीपी मैनाली जस्ता कम्युनिस्ट नेताहरू भएर बस्ने बाहेकको विकल्प छैन।